Hello guys, welcome back to my channel again. आज चाहिँ होइन, म अब अलरेडी समर लागिसक्यो, त्यही भएर अब भेजिटेबल गार्डनिङको लागि म मल लिएर आएको छु होइन, मेन्युर। यो चाहिँ एकदम राम्रो चिकन अनि काउको मिसिएको मेन्युर हो होइन। यसलाई चाहिँ अब टक्क लगेर बारी खनेर रेडी बनाएर राखेको छु। त्यही भएर अब मल लगाएर रेडी बनाएर चाहिँ अब छर्ने बेला भइसक्यो होइन। सागसब्जीहरू एकदम अर्ग्यानिक सागसब्जीहरू लाएर खाने हो होइन साथी। अब आज मल ओसारेर रेडी गर्ने हो। आज मल ओसारेर रेडी गरेर चाहिँ टक्क छरिदिने हो। मार्च अप्रिल लाग्न आँटिसक्यो होइन। अब 2-3 दिन छ, अझै जाडो गएको छैन। यसपालि जाडो चाहिँ लास्टै भयो साथी हो।
You make your place so beautiful.
Oh yeah.
Coming down for tips.
Okay, thank you. के भन्दैछ यहाँको गाउँले मान्छेहरूले चाहिँ होइन, यहाँ मेरो घर चाहिँ फ्लावर हाउस भनेर चिन्छ होइन। त्यही भएर यहाँ एकजना छिमेकीले के भन्छ भने, मेरो चाहिँ एकदम फुलबारीहरू बारीहरू एकदम राम्रो हुन्छ अरे होइन, एकदम ब्युटिफुल ब्युटिफुलहरू हुन्छ अरे, त्यही भएर म टिप्स दिन्छु भन्दैछ। यहाँ यो जति नै मेरो गाउँमा चाहिँ होइन, फ्लावर हाउस भन्यो भने चिनिहाल्छ मलाई होइन। कहाँको हो त त्यो फ्लावर हाउसको हो भनेर सोध्छ मान्छेले। एकदम राम्रो लाग्छ अरे होइन यहाँ मेरो घर चाहिँ सजाएको फुलबारीहरू सब्जीबारीहरूले, त्यही भएर यहाँको मान्छेले साह्रो मन पराउँछ क्या यस्तो फुलबारीहरू बनाएकोहरू। के गर्नु, राम्रो त हुन्छ नि होइन साथी, दुःख धेरै गर्नुपर्छ। गाह्रो छ हौ, गाह्रो छ। अघि काम नगरिन्जेल चाहिँ जाडो भइरहेको थिएन, काम गर्नु थालेपछि जाडो कहाँ भाग्यो भाग्यो नि।
गाह्रो छ नि हौ साथी हो। मिठो एकदम अर्ग्यानिक भेजिटेबल खानुको लागि यसो गर्नुपर्छ। ठिकै छ, यसरी दुःख गऱ्यो भने 5-6 महिना खानु पाइन्छ मजाले सागसब्जी, होइन साथी हो? पुरा अर्ग्यानिक बनाएर खाइन्छ नि त। के अरे श्रम त गर्नु पऱ्यो नि त, होइन साथी हो? आफू त हर्क साम्पाङको फ्यान पऱ्यो होइन। हेर्दिनँ म कसैको आस, बन्दिनँ म जिउँदो लास भन्ने छ नि, त्यस्तै हो म पनि। कसको आस हेर्नु, त्यस्तै आफै गर्ने हो अनि खाने हो। हर्क साम्पाङको सिद्धान्त बोक्ने मान्छे हो। के गर्नु, नेपालमा संस्कृति पार्टीमा हर्क साम्पाङको टिममा गएर एक महिना चाहिँ श्रमदान गर्ने मन छ नि। आफू यस्तो टाढो छ होइन, भ्याइँदैन, घरमै अब काम यसरी गर्नुपर्छ। एक देशमा छु आफू, नभए त म एक महिना दार्चुलाको पुल बनाउनुको लागि श्रमदान गर्नु जानु मन लागेको थियो नि। मन भएर नहुँदो रहेछ। ठिकै छ, आफूले गर्न नपाए पनि सम्पूर्ण श्रमिक साथीहरूले दार्चुलाको पुल चाहिँ सबैजना मिलेर गएर होइन बनाउनु पर्ने हुन्छ है त साथी हो। अब यति गरेपछि यसलाई माटोसँग मिसाइदियो यसरी, अनि भोलि पर्सि टक्क छर्यो, रायो सायो, तोरी रायो पालङ्गी छर्यो, यसरी माटोसँग मिसाइदियो अनि मिलाइदियो, भइहाल्छ त। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाटा दिनभरि गफ गर्ने, पारा मिलेन छिटो पारा मिलेन, पारा मिल्दैन नि। काम गर्ने र गफ गर्नेसँग कहाँ पारा मिल्छ हौ। युएसमा मान्छेहरूले बसी बसी खानु पाउँछ भन्छ नि, यी यस्तै हो। मिठो खानु र राम्रो अर्ग्यानिक खानुको लागि के को बसी बसी यसरी पसिना बगाउनुपर्छ। हर्क साम्पाङजीले भन्नुहुन्छ नि, जब त माटोमा पसिना चुहेर माटो भिज्दैन नि तबसम्म श्रम गर्नुपर्छ अरे मान्छे भएर जन्मिएपछि, होइन साथी हो कि कसो हो? आफू त लाटा मान्छे, लाटै कुरा हो।
अब आजलाई त्यो होइन, मलसल लगाएर एकदम रेडी भयो। अब चाहिँ सागसब्जीको बिरुवा बिउहरू छर्नु बाँकी छ। अब टक्क सागसब्जीको बिउ ल्याएर टक्क छरिदिने हो।